मसँग सबै चिज होला, मेरो परिवारलाई सबै चिज होला, तर पनि म विदेशमै भए पनि मेरो मुटु चाहिँ दुखिराख्थ्यो कि मेरो गाउँ। जब मैले गृह मन्त्रालयको ढोका चाहिँ इट्टाले अड्काएर राखेको देख्यो नि, त्यसपछि चाहिँ मैले गृह मन्त्रालयको ढोका इट्टाले अड्काएर राखेको छ भने यो बाहिरी यो देशको हालत के होला? ए दारेम चु नामसरी हाली तला भिसी पामे चाङनीसे ङोसी चाहिँ ङादा ओह्रङ् भिमुबा के टोली गर्ला। अनि तिनी थे दिन फ्लिक्दोइ च्यामा ओहो ह्राङ खम्बा कि ह्राङसे ह्राङदान। हाम्रो समाजले के सोच्छन् भने ए टन्न पैसा कमायो फल्नाले, टन्नै कमायो, ऊ घर पनि आएन नि, पैसा पुग्यो होला फल्ना त भन्छ। त त्यो होइन रहेछ, त्यहाँको कथा अर्कै रहेछ। पोलिटिक्सले पड्काउन लागेको बम पनि रोक्न सक्छ कि, पोलिटिक्सले उड्न लागेको प्लेन पनि रोक्न सक्छ, पोलिटिक्सले डाक्टर, इन्जिनियर, पाइलटहरू कलम पनि रोक्न सक्छ कि। पोलिटिक्समा त्यो पावर रहेछ कि। भनेपछि हाम्रो देशमा सबैभन्दा पहिला त पोलिटिक्सै चेन्ज गर्नुपर्ने रहेछ। हरेक नेपाली आजको दिनमा देश फर्कन चाहन्छ कि सधैँको लागि, चाहे त्यो त्यहाँको सिटिजन होस्, चाहे पिआर होस्, देशमा भनेको जस्तो भयो भने मैले देश फर्किनलाई एक सेकेन्ड पनि सोच्दैन है। तिम्रो कुरा कसैले काट्यो भने, तिम्रो पछाडि कसैले कुरा गर्यो भने सम्झिनुहोस् कि तिमी सफलताको यात्रामा छौ भनेर। तपाईँहरूलाई परिवर्तन मन पर्दैन होला, तर जुन दिन परिवर्तन हुँदै आउँछ त्यो सबैले एक्सेप्ट गर्छ।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
घरि दुबई, घरि क्यानाडा, घरि नेपाल, घरि नाम्सा। सुरेन्द्र घिसिङ।
यार्ना, यार्ना। खेबा दोगजी।
खेबा दोजी? खेबा दोबा खान लसी भिसे? कति वर्ष तजी दाते?
ङाइ दाते खासरी 36 वर्ष तजी। उइमा य्हाङला ङाला आगुनी आफ्नी म्राङ्बा चा 40 वर्ष चा ढाका टोपी सुरुवाल सुदम क्वान्सी ठ्याक्क लसी भ्रबरिम।
हो।
भिबा खेबा दोजी भिबा जानब तबरिम के। दाते ह्राङसे ह्राङदान च्याम्बेले चा ङाइ खेबा दोगजिम है, कोला घ्रेन घ्रेन थेमा, उमेर तोर तोर निमा, ङाच्छाला म्हिगदे जम्मान डोङ्सी निमा, यसो च्यामा ओहो, ङालै दारेम बेल्खा प्राङ है, ह्राङ सेमरे तजा।
36 वर्षमा भर्खर लन् मैले। 36 वर्ष चुदे बेले य्हाङला तामाङ ग्योइसे पाङ् हुन्ला नि। फ्याङ्बा, हैन? नमेला गोलाइनन, हैन? चुङ्बारी खम्बा भिबा मुला नि, हैन?
थे चा 30 वर्ष दोना ङादैनोन हिन्नवा ह्रङ्‌गी ङामु दाते च्याम्बेले चा, ओहो, दारेम य्हाङला दारेम 40, 45, 50 दारेम चा य्हाङला चबा रहन सहनसे लसी चा हिन्बा हिन्बा दाते रोग खबरिम थे च्याम्बेले चा, ओहो, दारेम ङाइ खेप्बा दोजी है, ह्राङ सेम न्हङरी।
ह्राङसेन ह्राङदा चा, हैन? आफूले आफूलाई त्यो फिल हुन्छ नि, हैन?
हो, बुढो भएको जस्तो भयो कि के हो जस्तो लाग्ने, अनि काम गरेर आउँदा पनि खुट्टा दुख्ने, ढाड दुख्ने, ज्यान दुख्ने, ओहो, अब त सक्दैन के हो जस्तो लाग्ने कि।
तपाईँ त्यो भन्दाखेरि झन् हामी के भन्दा लौरो टेक्ने अब। सुरेन्द्र घिसिङ, काभ्रे तिमाल गाउँपालिका वार्ड नम्बर 6, ठुलो पर्सेल छापमा।
हजुर।
मैले चाहिँ तपाईँहरूलाई भेटेन है ठुलो पर्सेलमा। तपाईँ अलिकति पछाडिको जेनेरेसन भएर हामी भेटेनौँ क्या।
हामी तपाईँभन्दा धेरै पछिको जेनेरेसन।
त्यही त।
तपाईँ जब जर्मनबाट फर्केपछि हामी त्यतिखेर 7-8 कक्षामा पढ्थ्यौँ। अनि सुनिल लामा, सुनिल लामा भन्थ्यो। अब मैले पनि अब पछि घरमा भन्दा पो मामा पर्छ, हाम्रो यहाँ हो, फल्नाको हो, उहाँको इतिहास यो हो भनेर हामीले थाहा पाएपछि ओहो। अनि तपाईँ आएर मुभीहरू खेल्नुहुन्थ्यो, हामी फुटबल खेल्थ्यौँ, तपाईँ आएर ड्रेसहरू बाँड्नुहुन्थ्यो। अनि हाम्रो मनमा, मेरो मनमा के लाग्थ्यो भने तपाईँले त्यसो गर्दा, ओहो, म पनि, किनकि हामी फुटबल खेल्थ्यौँ, फुटबलको ठुलो फ्यान थियो, तपाईँले त्यो जर्सीहरू, त्यो इभन हातमा लाउने पन्जा पनि दिँदा हामी यति खुसी हुन्थ्यौँ नि, ओहो, म पनि पछि सुनिल लामा जस्तै हुन्छु भन्ने मनमा थियो कि त्यतिखेर। अनि आज आएर तपाईँसँग यसरी बस्दा चाहिँ ओहो जस्तो लाग्ने, कहाँबाट कहाँ आइपुगेँ जस्तो लाग्ने कि आफूले आफैलाई।
तर खुसीको कुरा के भने अब आफ्नो ठाउँलाई हेर्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ होइन। तैपनि मलाई खुसी चाहिँ के लाग्छ भने अहिले पछिल्लो समयको जेनेरेसन जुन छ नि, तपाईँ हामी त एकै ठाउँको मान्छे हो नि त होइन। त्यस कारणले पनि अब तपाईँले जुन किसिमले अब पछिल्लो समयमा काम गर्नुभएको छ, आफ्नो समुदायको लागि के हुन्छ कि भन्ने कन्ट्रिब्युसन दिइरहनु भएको छ। तपाईँले पञ्चकन्यामा पढ्नुभयो है?
मैले क्लास कक्षा 5 सम्म चाहिँ हाम्रै छापको स्कुलमा थियो, सुनकन्या प्राइमरी स्कुल।
सुनकन्या।
त्यहाँ 5बाट 6मा चाहिँ म पञ्चकन्यामा पढेँ।
पञ्चकन्यामा। हामीले पढ्दाखेरि चाहिँ सुनकन्यामा चाहिँ कस्तो थियो भने अब मसँगै हामीसँग पढेको भनेको अहिलेको हाम्रो तिमाल गाउँपालिकाकै हाम्रो क्लासमेट साथीहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही गाउँमै हुनुहुन्छ होइन। हामी पढ्दाखेरि चाहिँ के थियो भने त्यो बेलामा स्कुल विद्यालय थिएन क्या। हामी हुन्थ्यो त्यो काग उसको छ नि, के अरे सिमलको रुख छ नि, तामाङबाट भाषाबाट कागल दङ होइन, त्यो मुनि थियो।
कागल
त्यस पछाडि पछि अनि अलिकति त्यो गाउँले सबैजना मिलेर चाहिँ त्यहाँ एउटा चाहिँ एउटा ठुलो के भन्छ त्यो एउटा काठ राखेर चाहिँ माथि चाहिँ एउटा छाता जस्तो गरेर चाहिँ अब त्यो बेलामा होइन खरले चाहिँ छाएर चाहिँ हामी त्यसरी पनि पढाएको थियो। सँगै पढ्थ्यो अरे उत्तर भाइ भयो, अहिले उत्तर लामा अहिले अमेरिकामा हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो तिमाल गाउँपालिका हाम्रो सार्की भयो होइन। धेरै साथीहरू हुनुहुन्छ, म फेरि साथीहरूको नाम लिँदै कसरी नाम छुट्याइ भन्ला। तर तपाईँहरूले त त्यसमा त पढ्नुभयो, तपाईँ आउँदा चाहिँ स्कुल बनिसकेको थियो है त्यतिखेर त?
हामी आउँदाखेरि स्कुल बनिसकेको थियो। अनि मैले सम्झिँदा म चाहिँ 1-2 मा पढ्थेँ त्यतिखेर। अनि कक्षा त्यो क्लास 5 क्लास र 4 क्लास चाहिँ एउटै क्लास जस्तो हुन्थ्यो कि त बिचमा डिभाइडर जस्तो देखाएको थियो त्यतिखेर, अलिअलि सम्झिन्छु होइन। तर एउटै उसमा राखेर पढाउँथ्यो, बेन्च हुन्थ्यो, अहिले जस्तो फलामको बेन्च काठको हुन्थ्यो। अनि हाम्रो बेलामा जो थियो इङ्ग्लिस पढाइ चाहिँ 4 कक्षादेखि चाहिँ इङ्ग्लिस बुक थियो। जे होस् हामीले तपाईँले जस्तो चाहिँ हामीले त्यो फेस गर्नु परेन त्यो समयमा, जे होस् थियो, केही थियो त्यतिखेर।
हामीले पढ्थ्यो त तपाईँलाई थाहा छ नि, माथि सारनवाङ भन्छ नि हामीले, सारनवाङ हामीलाई होइन एङ्सिल लाजु होइन।
हो,
हामी चाहिँ त्यो बेला के थियो भने हामीसँग त कपी थिएन है फेरि त्यो बेला। हामी चाहिँ के थियो भने होइन, त्यो ब्ल्याकबोर्ड हुन्थ्यो क्या, त्यो यस्तो पट्टी भन्थ्यो होइन, पट्टीमा। अनि हामी चाहिँ बेलुका चाहिँ त्यो के भन्छ त्यो भाँडाको मुनि हुन्छ नि, डेक्चीहरूको मुनि कालो हुन्छ, त्यो कालोलाई चाहिँ रुमालमा लायो अनि हल्का त्यो चिल्लोनेसमा चाहिँ अनि ठक्क त्यो लायो अनि भोलि सुकाएर चाहिँ त्यो माथि चाहिँ हामीले त्यो खरी ढुङ्गाले लेखेर हामीले पढ्थ्यौँ क्या। तर तपाईँहरूको बेला त्यो भएन होइन।
भएन
त्यस पछाडि तल चाहिँ के भन्छ पर्सलमा, ठुलो पर्सलमा चाहिँ तपाईँको त्यो स्कुल चाहिँ सुरु भइसकेको थियो, के अरे हाम्रो के अरे पञ्चकन्या चाहिँ सुरु भइसकेको थियो। त्यहाँ चाहिँ अब 7देखि चाहिँ माथि त्यहाँ होइन पढ्नु जान्थ्यो कि माथि चाहिँ कति 3सम्म मात्रै थिएन माथि होइन, हामी गर्दा 3सम्म थियो, तपाईँसँग 5 होइन।
मैले गर्दा 5सम्म, हजुर।
अनि हाम्रो चाहिँ पछि हामी त्यहाँ पढ्दा पढ्दै पछि चाहिँ 7सम्म चाहिँ भनौँ 7 5मा पढ्नेहरू चाहिँ तल जाने भनेको थियो कि 7 चाहिँ 5मा पढ्नेहरू चाहिँ तल जाने गरेको थियो। कस्तो थियो अब मैले तपाईँलाई भनौँ न एकै ठाउँको भए पनि मैले तपाईँलाई तपाईँको बचपन अलिकति भनौँ न हामी एज ग्यापले पनि म सानो उमेर फेरि विदेशमा लाग्यौँ, त्यस कारणले पनि तपाईँको आफ्नो बाल्यकाल हुन्छ नि ठुलो पर्सलमा के के चिजको मेमोरी छ? जस्तो मैले अघि भने होइन, हामी चाहिँ त्यो के भन्छ पटी भन्छौँ हामीले, के भन्छ त्यसमा काठको उसमा हामीले लेखेर होइन खरी ढुङ्गा लेखेर पढ्यौँ भन्यौँ होइन। स्कुल थिएन भने त्यो बेला हामी सिमलको रुख मुनिबाट पढ्थ्यौँ होइन। तपाईँको बेला चाहिँ भनौँ न मेमोरी के के छ?
अब यो धेरै अब 20-30 वर्ष अगाडिको कुरा हो। अब हाम्रो बेलामा चाहिँ अब स्कुलमा टिचरहरू हुन्थ्यो, पर्याप्त हुन्थ्यो, किताबहरू हुन्थ्यो। कुनै कुनै किताब पाएन भने अब हाम्रो दाजु दिदीबहिनी दिदीहरू माथिल्लो क्लासमा पढ्थ्यो, उनीहरूले पढेको किताब हामीले फेरि अब रियुज गर्थ्यौँ, फेरि पढ्थ्यौँ हामीले। अनि बाल्यकालको कुरा गर्दा मेरो आफ्नो बाल्यकाल चाहिँ म त्यति सुक्खा चाहिँ भन्दिनँ, अब खाना लाउन चाहिँ पुग्थ्यो मेरो घरमा। तर मलाई यो याद छ कि मेरो बुवा बिरामी हुनुहुन्थ्यो, बिरामी एउटा दीर्घ रोग थियो मेरो बुवालाई चाहिँ। अनि म हली हुन्थ्यो तर मलाई हलो बोक्न आउँदैन थियो कि, सक्दैन थियो कि मैले
हलोभन्दा आफू सानो
हलो हार जा पुइया खम्बा अनि जुवा चाहिँ किन पुइ खम्बा हाली। अनि मे नारब लदोबा अब ङादा ङाला चाङ्ग्रेन जाँदा त्यो जापान चाहिँ मलाई अब जो चाङ चाहिँ हेल्प लदो ङादा मे नारब लबर सुत्दै मेसे जुवा ओदा then हार then ओजा खाल्लाई दिन मेमहरू पनि सजिलो लाग्थ्यो, मेसी छ्याङ्ला थियो। म चाहिँ त्यस्तो थियो कि त्यो मेरोमा हली थियो कि जुन बेला मैले हलो बोक्न सक्दैन थियो, जुवा मात्रै बोल्न सक्ने, बोक्न सक्ने।
जुवा मात्रै,
अनि गोरु नार्नु त परै जाओस्।
गोरु नार्नु त परै जाओस्।
अनि भाउजूहरूले सबैले हेल्प गरेर जबरजस्ती नार्थ्यो अनि त्यही अनाउँसमा थियो। त्यसपछि चाहिँ
कति वर्ष उमेर थियो तपाईँले गोरु जोत्न थाल्नु?
म त्यस्तै 12 वर्ष, त्योभन्दा 12 वर्षभन्दा म 12 वर्षमै हो मैले गोरु जोतेको।
12 वर्ष उमेरमै।
अनि त्यसपछि मेरो चाहिँ कस्तो हुन्थ्यो भने अब स्कुल पढ्ने बेलामा पनि अब घरबाट पनि या त सबै फ्यामिलीलाई खाना पकाएर स्कुल जाऊ या त घाँस काटेर ल्याऊ हामीले पकाउँछौँ भन्ने हुन्थ्यो क्या। कि जम्मा तन कान्सुइथानको मेमे त कान्छा स्कुल हिँड्यौँ अथवा कि ए छेखानबाट हिँड्यौँ मान्छे कान्छोलाई यता बिपम कि फ्यामिली हिँड्नु। हामी थियो।
त्यस एउटा न एउटा जिम्मेवारी थियो।
अनि स्कुलबाट आउँदा पनि स्कुलबाट आउँदा पनि खेल्न जान्छु भन्दा पनि पहिला स्याउला काटेर ल्याऊ, पहिला दाउरा ल्याऊ, त्यहाँबाट अनि खेल्न जाऊ। अनि हतार हतार भएको थियो कि त्यो ल्याउनलाई। अनि कहिलेकाहीँ घर आइपुग्दा त्यो खेल्ने समय नै बितिसक्थ्यो कि। अनि हामीले मोजाको भकुन्डो खेल्थ्यो, सानो मोजाको भकुन्डो, फुटबल दिँदैन थियो। अनि त्यतिखेर तपाईँहरूले हामीलाई दिँदाखेरि चाहिँ यस्तो लाग्थ्यो नि, म पनि पछि गएर यस्तै हुन्छु जस्तो लाग्थ्यो कि। कुनै बेला हाम्रो त्यो उसमा गाउँमा भलिबल खेल्थ्यो, 20 रुपियाँ पैसा नभएर पनि अब भलिबल हामी चाहिँ मुनतिर बस्नुपर्ने कि बल हान्ने, उनीहरूले ठुलोहरूले खेल्छ, बल तल आएपछि हामी चाहिँ हानेर माथि पठाउने।
ए
अनि 20 रुपियाँ कन्ट्रिब्युसन गऱ्यो भने चाहिँ भाग लिन पाउने, त्यो पैसा चाहिँ उनीहरूले भलिबल किन्ने, नेट किन्ने गर्ने किन हामी चाहिँ बल बारीमा जान्छ भने हान्न बस्नुपर्ने कि तलपट्टि।
भाग लिन पाउने।
त्यस्तो अवस्था पनि थियो कि।
तर आज त हेऱ्यो भने अब त्यही गाउँ भनौँ न, त्यही ठाउँ होइन, हामी एकै ठाउँको मान्छे, मैले अघि पनि भनेँ होइन, एकै ठाउँमा छ। अहिले भनौँ न जुन तपाईँ हामीले जुन भेटा जुन गाउँले परिवेश थियो, जुन किसिमको, प्लिज चिया पनि लिँदै गर्नु है, मैले भन्न बिर्सेछ, हाम्रो जुन किसिमको परिवेश छ, जुन किसिममा हामी हुर्क्यौँ, जुन किसिमको हाम्रो संस्कार, जुन किसिमको चाहिँ होइन बालापना जुन छ नि, अब गाउँले जीवन, त्यो बेला गाउँमा धेरै मान्छेहरू हुन्थ्यो नि त होइन, प्रायः सबै गाउँमै हुन्थ्यो।
हो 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 हो।
अहिले हेर्दाखेरि गाउँ त अलिकति लगभग लगभग खाली छ नि है, कस्तो लाग्छ तपाईँलाई?
म 4 वर्षपछि आएको म विदेशबाट। मैले गाउँ सधैँ नजिकबाट हेर्छु। मलाई सबैभन्दा मसँग सबै चिज होला, मेरो परिवारलाई सबै चिज होला, तर पनि म विदेशमै भए पनि मेरो मुटु चाहिँ दुखिरहेको थियो कि मेरो गाउँ, यो सहर पनि होइन, मेरो गाउँ, म जन्मेको ठाउँ। आज म गाउँमा गयो भने हामी बच्चा हुँदाखेरि 10-15 जना बच्चाहरू हुन्थ्यो कि हामी त्यो गुच्चा खेल्थ्यौँ, त्यो चुङ्गी खेल्थ्यौँ। चुङ्गी किन्ने पैसा भएन भने त्यो के भन्छ अरे त्यो बनमारालाई झुक्रो पारेर खेल्थ्यौँ।
बनमाराको
अनि याद हुन्छ कि हामीले त्यो चुङ्गी खेल्दाखेरि डबल 100 डबल 50 भन्ने खेल्थ्यो कि, अनि 50-100सम्म त्यो हामीले खेल्न सक्थ्यो कि।
हामीले त डन्डी बिउ खेल्थ्यौँ, तपाईँ डन्डी बिउ खेल्नु?
डन्डी बिउ पनि खेल्यो हामीले, डन्डी बिउ अनि त्यो ढली भन्ने खेल्थ्यो, ढुङ्गाले हान्ने त्यो सब।
हामीले कबड्डी खेल्थ्यौँ।
अहिले गाउँमा गयो त्यो लाइन जहाँ म हुर्क्यो त्यहाँ थे टोली निसी च्यानी मेली घोर्की मियारे बिना खाली छ, बिना दिम खाली मुला हिन्बम चु फल्ना विदे नि चुराङजी, तर ngaला झैलेन सेमसु खमल थेमराङ दासी ngaला नामसरी nga खाइमा धो खमला खाइमा जङ्गै चु नामसरी बेनान मिगदे ngaला राङमा मिगदे खराङ विदेशी निबे ग्यामची पाङदाजी खराङलाई नामसी बोर खमला सेमरी मुला सेमरी चाहिँ जसी आधा बुरिम तर ngaलाई न सडेन जिम्मेवारी मुला ngaला कोला मुला ठेकालाई अब इच्छा पुरा लदोजी गोर्की फ्यामिली न
अहिले खाली भएको छ है। एउटा जिम्मेवारीभित्र बसिसकेपछि आफूले एउटा जिम्मेवारीभित्र बाँधिएपछि अनि त्यस पछाडि जिम्मेवारीहरू बढ्दै गइसकेपछि तपाईँको अब परिवारको जिम्मेवारी हुन्छन् होइन, त्यस पछाडि त कसले भने आफै त जिम्मेवारी त्यसो होइन, त्यस कारणले सबैलाई भने आफू अगाडि बढ्नुपर्छ।
हो आफै हो। अनि यसपालि चाहिँ म अब हामीले तामाङ मेनिङ अब कसैले मनाउनु पर्छ कसैले पर्दैन भन्ने एउटा कुरा छ। अनि आमालाई चाहिँ सधैँ मेनिङ मनपर्छ कि दसैँ मनाउनै पर्छ क्या। अब यसपालि चाहिँ म दसैँ मनाउन आमाको खुसीको लागि भयो भने आएको हो कि म आमासँग गाउँमा गएर दसैँ मनाउँछु कि मेरो आमालाई पनि त्यो पहिलाका दिनहरू याद होस् र म आफूलाई पनि त्यो हिजोको दिनहरू मेमोरी होस् भनेर म चाहिँ यसपालि चाहिँ दसैँ मनाउन आएको हो।
दसैँको लागि तपाईँ अहिले
गाउँमा आएको, गाउँमा जाने हो दसैँ मनाउन।
एक महिनाको छुट्टी आउनु भएको छ है?
एक महिनाको छुट्टीमा आएको हो।
हिजो म तपाईँ मेरो बाहिर भेट्थेँ, तपाईँले भन्नुभएको थियो एक महिनाको लागि आएको भने कति एक हप्ता त गइसक्यो, अब लगभग भनौँ न होइन, अब 2-3 हप्ता बाँकी छ।
एक हप्ता गइसक्यो। हो हो
आमाले दसैँ मान्नुहुन्छ, दसैँको लागि आउनुभएको तपाईँले भनिहाल्नुभयो होइन।
हो हो
जुन छ नि अब तपाईँ त अहिले क्यानाडा बस्नुहुन्छ होइन, अब मैले अघि सुरुमा पनि भने तपाईँ चुप्पो लाएर बस्ने व्यक्ति होइन, तपाईँ विभिन्न किसिमको सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, तपाईँ मेन्दलफले टिममै पनि हुनुहुन्छ मैले भनिहालेँ होइन, त्यो सँगसँगै तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ मलाई थाहा छ।
हो हो।
तपाईँलाई एउटा होइन जे होस् तपाईँ होइन एउटा राजनीतिक चेतना भएको एउटा युवा हुनुहुन्छ नि त, र सँगसँगै तपाईँ फेरि अभियन्ताको रूपमा पनि म लिन्छु तपाईँलाई, किनभने तपाईँले जुन किसिमको मान्छेले भनौँ न एउटा सामाजिक सञ्जाललाई पनि एउटा माध्यम बनाएर तपाईँले खबरदारिताहरू लेखिरहनुहुन्छ क्या, प्रायः जसो तपाईँले आफ्नो कुराहरू होइन, देशप्रतिको एउटा होइन नेताहरूप्रति अथवा भनौँ देशप्रति तपाईँको जुन किसिमको लेखन शैलीहरू छ त्यसबाट तपाईँ एउटा अभियन्ताको रूप पनि म देखेको छु होइन।
कुनै बेला थियो तर अहिले चाहिँ हो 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 म चाहिँ मामाको बिचमा मैले चाहिँ किन लेख्छु भने अब मैले लेख्दै गर्दा अब धेरै साथीभाइले ए विदेश भनेर फल्नाले लेख्यो करायो काम तिमी विदेशमा देश बसेर। म चाहिँ आफू के सोध्छु भने म आफू एउटा चिज लेखेर मेरो समाजमा एकजना मान्छे शिक्षित हुन्छ भने मैले किन नलेख्ने? मैले लेखेको चिजले एकजना मान्छेले एकजना मान्छेमा राजनीतिक चेतना आयो भने म त्यसलाई ठुलो उपलब्धि मान्छु कि, त्यही भएर म लेखिरहन्छु। तर त्यो भन्नुभन्दा धेरै साथीहरू चाहिँ ए विदेशी तामाङ भाषामा भन्नु भने यति विदेशी क्रिङ विदेश नेपाल आउन राजनीति नेपाल सबै देखेर म विदेश छोडेर पनि आएको थियो एक ताला, म नेपालमै बस्छु भनेर नसकेर म फर्केको हो, मैले गरेको थियो।
त्यो बेला तपाईँ राजनीति पनि गर्नुभएको थियो होइन?
हो,
तपाईँ बाघो पार्टीमा हुनुहुन्थ्यो, बाघो एक किसिमको भनौँ न वफादार एउटा छोराको रूपमा लिउँ न होइन, त्यसलाई अन्यथा नलिउँ फेरि, मैले गल्ती त बोलेन नि।
म आफूलाई थियो हो, मैले इभन मैले आफ्नो छैन छैन मैले फेसबुकमा लेख्थेँ भने मैले बाको सिङ्गल म्यान आर्मी भनेर लेख्थ्यो कि, one man army भनेर लेख्थेँ कि त्यतिखेर अब केपी
One man army केपी बा होइन त, बा त बा फेरि केपी बा।
अनि त्यतिखेर अब उहाँले जति देखाउनु राष्ट्रपति जे देखाउनु पर्थ्यो मेरो मुटुमा लाग्थ्यो कि
किन तपाईँ उहाँ केपी शर्मा ओली अथवा बासँग चाहिँ तपाईँको त्यस्तो भनौँ न एक किसिमको कठोर तपाईँ थियो नि, वान म्यान आर्मी भएर हिँड्नु भएको थियो, किन नि कसरी चाहिँ तपाईँको ब्रेनलाई त्यसरी वास भयो?
हिजोको दिनमा थियो होइन, हिजोको जस्तै म अब बाले चाहिँ के भनेको थियो भने केपी बाले चाहिँ म ग्यासको पाइपलाइन ल्याउँछु भनेको थियो होइन। म वीरगञ्ज गएको थियो, मैले त्यहाँ त्यो ग्यासको पाइपलाइन पनि देखेँ यतापट्टि, ए यो चाहिँ केपी ओलीले ल्याउनु लाएर त्यो पनि देख्यो मैले। अनि सुरुङ मार्गको कुरा आयो, सुरुङ मार्ग पनि बनेको देख्छु। अनि फेरि नेपालको नक्साको सिमानाको कुरा छ बोलेको देख्छु, नाकाबन्दीमा हेर्नु त्यत्रो गरेको हरेक मैले मात्र होइन त्यतिखेर त हरेक मान्छेले हरेक नेपालीले केपी बा भन्थ्यो। जुन बेलामा एमालेमा सक्रिय थियो त सबैले केपी बा भन्थ्यो त्यतिखेर, मैले मात्र होइन। अब नाकाबन्दीमा त्यत्रो केपी ओलीले अडान लिएर नै हाम्रो शिर कति माथि पुगेको थियो। यहाँ लामन एकदम ओदी अठोट किनपछि यहाँलाई नाकाबन्दी देखापछि यो खोलब यो खोलब लजिवा विभजाङ्गालाई सेम हिन्मम राजनीतिक उदय चेतना उदय ज्ञान गाजा आरे।
आज फर्केर हेर्दा के देख्नु भएको छ? अझ तपाईँ भनौँ त्यो बेलामा एउटा वान म्यान आर्मी थियो।
आज फर्केर हेर्दाखेरि यो एउटा फन्डा रहेछ, यो एउटा म जस्तो मान्छेहरूको एउटा मनोवैज्ञानिकसँग खेल्ने एउटा ऊ रहेछ जस्तो लाग्छ मलाई। म जस्तो यङ जेनेरेसनको जो तातो रातो रगतसँग हुन्छ नि खेल्ने एउटा फन्डा जस्तो लाग्यो मलाई। आज आएर मैले यहाँ आजको स्थिति जस्तै अब अस्ति त्यत्रो ऊ भयो सबै उ गर्दा म विदेशमै थियो त्यतिखेर मैले सबै हेर्दाखेरि यो म जस्तो युवा मान्छेलाई मेरो मनलाई त्यो हुन्छ नि त्यो के गराउने त्यो बिझाउने एउटा ऊ रहेछ, त्यो फन्डा रहेछ हिजोको त्यो दिनहरू, हिजोको त्यो उसले गरेको कामहरू जस्तो लाग्छ मलाई आज।
तपाईँ गाउँ पछाडि तपाईँ गाउँबाट सिधै काठमाडौँ कति सालमा आउनुभयो? कति उमेर कति थियो
अब त्यतिखेर चाहिँ कस्तो थियो भने गाउँमा 10 क्लाससम्म मात्र थियो, कलेज पढ्न चाहिँ काठमाडौँ आउनै पर्ने।
एसएलसी दिएपछि काठमाडौँ।
एसएलसी दिएपछि काठमाडौँ आएको म।
विदेश चाहिँ कति वर्षको यात्रा सुरु गर्नुभयो?
विदेश मैले 19 वर्षमा गएको। सायद म आफूले हेर्दाखेरि सायद काम गर्नको लागि, पढ्नको लागि भन्दा काम गर्नको लागि गएको 19 वर्षमा गएको सायद मेरो रोजगारको लागि।
वैदेशिक रोजगारको लागि जानुभएको?
अब मेरो गाउँ मेरो जिल्लामा सायद म नै पहिलो होला कि जस्तो लाग्छ कहिलेकाहीँ आफूले त्यो पासलाई सम्झेर हेर्दाखेरि म नै पहिलो हो कि जस्तो लाग्छ मलाई। जुन बेला मलाई एयरपोर्टबाट कसरी जाने, प्लेन कसरी चढ्ने, प्लेनको लगेज कहाँ निस्किन्छ, अनि एउटा कहानी चाहिँ के छ भने मामा होइन, अब प्लेन त चढ्यो, मैले सोचेँ कि अब हाम्रो जो ब्याग चाहिँ यहाँतिर बसको जस्तै प्लेनको माथिपट्टि होला भनेर सोचेँ कि होइन। प्लेन चढ्यो, प्लेन चढेर दुबई पुग्यो, सबैजना निस्क्यो, माथि हेर्छु मेरो लगेज मेरो ब्याग छैन। सबैभन्दा अन्तिममा म निस्क्यो प्लेनबाट, तर ब्याग छैन। अनि उता उनीहरूको इमिग्रेसन सबै पास भइसक्यो, ब्याग छैन। मैले सोचेँ कि ब्याग दरेम माझिम हारे दरेम ब्याग। अनि तल गएपछि अनि एउटालाई सोद्धाखेरि त्यतिखेर अब म भर्खरको म एकदम लाज लाग्ने मान्छे, एउटालाई बल्ल बल्ल सोधेपछि ऊ त्यहाँ घुमेको ठाउँमा हुन्छ तिम्रो ब्याग भन्यो कि मलाई होइन। घुमेको ठाउँमा गयो, घुमेको ठाउँमा सबै घुम्यो, मेरो ब्याग छैन। मैले भने अब ब्याग हरायो, अब छैन ब्याग, ब्याग त माथि प्लेनले बोकेर ल्याउनु पर्ने नि त, यहाँ बस्नु त त्यस्तो हुन्छ, यहाँ कहाँबाट घुमेर आउँछ, मैले नेपाल हालेको यहाँ कहाँ घुम्न आउँछ सोचेँ मनमै मैले। अब मेरो ब्याग चाहिँ के भएछ भने त्यो घुमेर त्यो लङ टाइम धेरै समय घुमेपछि साइडमा राखिदिँदो रहेछ क्या। अनि फेरि मैले धेरै पछि त्यो जबरजस्ती एउटा मान्छेले, त्यो मान्छेले के भन्ने, यहाँ धेरै घुमेपछि ऊ त्यो कुनामा हुन्छ ब्याग रे क्या मलाई त। अनि हेरेको मेरो ब्याग त्यहाँ रहेछ कि। अनि म बाहिर जाँदाखेरि मलाई दाइले कुरिरहेको थियो कि किन ढिलो भएको रे कि मलाई होइन, यसरी नै।
ए
मैले भन्यो ब्याग हराएर भने कि। अनि दाइ हाँस्यो कि, अनि ऊ हाँस्यो होइन, हाँस्यो भने अब मैले त हराएकै सोचेँ नि त। अनि पछि मैले सबै बुझ्दै बुझ्दै जाँदा ब्याग हराएको होइन रहेछ, म हराएको रहेछ भन्ने थाहा पाएँ नि त मैले।
त्यो तपाईँको जीवनको पहिलोचोटि वैदेशिक रोजगारीको यात्राको होइन अनुभव।
विदेश जाँदा प्लेन चढ्दा हो हो हो,
पहिलो राष्ट्र चाहिँ दुबई, दुबई जानुभयो कामकै सिलसिला होइन?
म दुबई गएको थिएँ। हो
होइन, कति वर्ष बस्नुभयो दुबई?
हो हो, दुबईमा 11 वर्ष जति बस्यो, 11 वर्ष।
11 वर्ष। त्यस पछाडि तपाईँ नेपाल आएर राजनीति गर्नुभएको होइन त? त्यो
त्यसपछि अब मेरो त्यो बिचमा मैले बिहा गरेँ, फ्यामिली उतै, मेरो छोरा पनि उतै भयो। अनि त्यसपछि चाहिँ मैले अब जाऊँ, अब केही गर्नुपर्छ मैले देशको लागि, अब फर्क्यौँ, अब मैले अब फर्क्यौँ, अब हामी सबैजना देश हौँ, देशमै के गरौँ, अब आर्थिक रूपमा पनि हुन त म 10 लाख कमाउँछु भनेर गएको, 10 लाख रुपियाँ कमाउँछु आएर टोटल 10 लाख बनाउँछु भनेर गएको म विदेशमा आएर यहाँ आएर म पोलिटिकल साइन्स पढ्छु अनि म राजनीति गर्छु भनेर गएको मान्छेमा अब 10 लाख कमायो, 10 लाख कमाएपछि बिहा गर्यो, अब त्यस्तै फेरि त्यही उसमा फ्यामिली उसमा पऱ्यो।
टोटली 10 लाख कि महिनाको 10 लाख? टोटल 10 लाख।
अनि त्यसपछि सबै भइसकेपछि मैले भने अब छोरा पनि भयो, अब हामी फर्केर जाऊँ, अब हामी देशमै बसौँ भनेर फर्केर आएर बस समथिङ 2.5 वर्ष जति नेपाल बस्यो।
तपाईँको अलिकति म दुबईमा अलिकति जोडौँ न, दुबईमा तपाईँ के गर्नुभयो 10 वर्षमा चाहिँ के काम गर्नुभयो?
म चाहिँ यहाँ होटल म्यानेजमेन्ट पढ्थ्यो अनि मैले इन्स्टिट्युटतिर पनि मैले ट्रेनिङ सेनिङ लिएको थियो। अनि मेरो एम चाहिँ म 5 स्टारमा काम गर्छु है, होटलमा काम गर्छु भन्ने ऊ थियो, एम थियो, होटल लाइनमा गर्छु।
होटल लाइनमा।
त जब म दुबई पुगेँ, दुबई पुगेपछि के भयो भने मेरो उमेरले बाधक बन्यो जहाँ पनि, अनि सानो उमेर भयो।
सानो उमेर भयो होइन?
अनि दाइहरूले भन्छ फर्केर जाउँ, मैले म यहाँसम्म आयो, म त नजाने, म विदेश जाने रातमा पनि मम्मीले भनिरहेको थियो कि म विदेश जाँदैन, म राति भोलि फ्लाइट छ, म आजसम्म विदेश जाँदैन भनेर बसेको थियो। आमाले जानुपर्छ, मलाई जान मन थिएन।
ए जानु मन थिएन तपाईँलाई?
अनि आमाले जानुपर्छ, अब तिमी कान्छो छोरा हो, अब सबैको दाइहरूको सबैको आफ्नो आफ्नो भइसक्यो। अनि यो टोलको भाउचरले मलाई ए तिम्रो दाइहरूको सबैको सबै भइसक्यो, अब तिमी यो गाउँमा हली हुन्छ, त्यही भन्थ्यो मलाई। ए धरेम चुनामसरी हाली तल पछि पामे चाङ्नी सिङ ङौसु त्यहाँ त ओरा बिउ के टोली गर्ला। अनि तिनी थिए दिन ठिक दुई च्यामा ओहो राङ्गामा के राङ्से राङ्दन
दाईहरू त सबै बाहिर हुनुहुन्थ्यो नि होइन त्यो बेला? दाईहरू त गइसक्नु भएको थियो।
दाइहरू त सबै बाहिर थियो त्यतिखेर।
त दुबईमा त तपाईँलाई जसो कोही न कोही त थियो नि गाइड गर्ने मान्छे, दाई थियो, दाई हुनुहुन्थ्यो नि त्यो।
मसँग मलाई चाहिँ मेरो फ्यामिली सबै होटेलमै काम गर्छ, अहिले पनि होटेलमै काम गर्छ। इभन मेरो वाइफ साइन्स पढेर पनि मसँग बिहा गरेपछि ऊ होटेलमै आयो पनि। अब मेरो दाइहरू सबै होटेलमै काम गऱ्यो भने मलाई पनि त्यही लाइनले तान्यो। तर म 18-19 वर्षमा विदेश जाँदाखेरि मलाई त्यो पत्याएन। त्यसपछि चाहिँ मैले त्यो नेसनल कम्पनी भन्ने थियो, अब ठुलो कम्पनी थियो, नेसनल गभर्मेन्ट कम्पनी थियो, त्यहाँ चाहिँ एउटा बर्गर किङ भन्ने एउटा इन्टरनेसनल फ्रेन्चाइज चेन्ज रेस्टुरेन्ट हो। मैले सुरुमा चाहिँ मैले त्यहाँ काम गरेको, तर मेरो उद्देश्य चाहिँ के थियो भने म चाहिँ 5 स्टारमै जानुपर्छ है, मैले पढेको त यो थियो, म त कहाँ आयो भन्ने लाग्थ्यो कि। अनि 10 लाख कमाउनु गएको, म फर्किन सकेन, 10 लाख कमाएपछि म फर्किन सकेन देशमा।
त्यहाँ तपाईँले भनौँ न जुन तपाईँले सोचेर तपाईँ त्यहाँ जानुभएको थियो, तपाईँ त भनौँ नजाने भन्दा भन्दै घरको हिसाबले तपाईँ जबरजस्त तपाईँ त्यहाँ पुग्नुभयो।
हो हो हो।
त्यहाँ पुग्दाखेरि नेपालीहरू त्यो बेला भनौँ कतिको थियो अथवा नेपालीको अवस्थाहरू कस्तो थियो?
म जाँदाखेरि दुबईमा यसो बाहिरतिर कहीँ मलतिर जाँदाखेरि नेपाली बोलेको सुनेको, ओहो नेपाली रहेछ भन्ने हुन्थ्यो कि, त्यति थोरै थियो कि नेपाली, ओहो नेपाली भनेर बोल्न जान्थ्यो कि। पछि म बस्दा बस्दै के भयो भने नेपाली नै अति धेरै भएपछि त्यो एक अर्कालाई उ गर्नै छोड्यो क्या। त्यो नेपाली भयो भने ए होस् जति पनि छ नि भन्ने हुन्थ्यो कि मनमा, नेपाली जति पनि हुन्थ्यो जहाँ पनि हुन्थ्यो। अनि म दुबईमा अब म 11 वर्ष मैले एभ्री बिल्डिङ थाहा थियो कि दुबईको यो बिल्डिङ यो हो भनेर मलाई त्यतिसम्म कण्ठ थियो कि दुबईको एभ्री होटेल भन्नाले होटेलहरू चाहिँ म त्यति म यो होटेलमा जानु पर्यो, म चाहिँ अब बर्गर हाउसमा काम गर्थेँ होइन, म चाहिँ यो होटेलमा छिर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो कि। अनि यो 5 स्टार होटेल, यसको नाम यो, यो इन्टरनेसनल चेन्ज, यो चेन्ज भन्ने सबै थाहा थियो मलाई। आज पनि म क्यानाडा नेपालमा काठमाडौँमा मलाई त्यति ज्ञान छैन होला, दुबईको होटेलको बारेमा मलाई एभ्री बिल्डिङ थाहा छ, मलाई हरेक बिल्डिङ थाहा छ, यो कुन हो, कुन होटेल हो भनेर के, कुन चेन हो, यहाँको फेसिलिटी के छ, स्टाफ बारे सबै थाहा छ, आज पनि थाहा छ। तर त्यहाँ नेपालीको अवस्था हेऱ्यो भने राम्राहरू पनि छन्, नराम्राहरू पनि, राम्रो पोजिसन पनि छन्, 5-10 लाख कमाउने, 20 लाख कमाउने नेपाली पनि छन्। त्यतिखेर 15,000 कमाउने नेपाली पनि थियो। भन्नाले अब त्यो अब एउटै रुममा 5-10 जना राखिदिने, अब राम्रो कमाउनेहरू अब उनीहरू फ्लाइट दिएर फ्यामिलीसँग बस्ने, त्यो धेरै ग्याप छ त्यहाँ पनि, धेरै ग्याप छ। तर मलाई चाहिँ दुःख लाग्थ्यो, मलाई आज पनि दुःख लाग्छ। हरेक कुनामा जाँदा दुबईमा 2015-16मा त हरेक कुनामा हरेक बिल्डिङमा नेपाली भेट्थ्यो कि, काम गर्ने नेपाली भेट्थ्यो कि। अनि मलाई चाहिँ के दुःख लाग्थ्यो भने यो मेरो देशको स्थिति, अब जुनसुकै पोजिसन होस्, पैसा जतिसुकै कमाओस् होइन, मलाई चाहिँ के दुःख लाग्थ्यो भने यो मेरो देशको स्थितिले गर्दा आज नेपाली सबै यता आयो, यसरी विदेशमा आएर काम गर्नु पऱ्यो भन्ने मेरो मनमा सधैँ दुख्छ कि, आज पनि दुख्छ कि मेरो मनमा त्यो कुराहरूले चाहिँ।
त्यो चिजलाई आफूले केही कुरा परिवर्तन गर्न सकिन्छ कि भनेर तपाईँले निर्णय गर्नुभयो होला होइन, पक्कै नेपाल आउने अनि राजनीतिमा लाग्ने भनेर।
हो। अनि मैले के सोचेँ भने अब राजनीति चाहिँ यो सबै हामी डाक्टर भन्छौँ, पाइलट भन्छौँ, इन्जिनियर भन्छौँ, पत्रकार भन्छौँ, तर मलाई देश चेन्ज गर्न सक्ने चाहिँ पोलिटिक्स नै हो जस्तो लाग्छ कि। पोलिटिक्सले पड्काउन लागेको बम पनि रोक्न सक्छ कि, पोलिटिक्सले उड्न लागेको प्लेन पनि रोक्न सक्छ, पोलिटिक्सले डक्टर, इन्जिनियर, पाइलटहरू कलम पनि रोक्न सक्छ कि। पोलिटिक्समा त्यो पावर रहेछ कि। भनेपछि हाम्रो देशमा सबैभन्दा पहिला त पोलिटिक्सै चेन्ज गर्नुपर्ने रहेछ। मैले मेरो देश चेन्ज गर्न नसक्ला, मैले एउटा टोल चेन्ज गर्न सक्छ कि भनेर म त्यतिखेर नेपाल आएको थिएँ कि।
तपाईँ सक्रिय रूपमा लाग्नु भएको थियो, मैले देखेको पनि थिएँ होइन, तपाईँ विभिन्न किसिमको कार्यक्रमहरूमा कुदिरहनु भएको थियो होइन, त्यो बेलाको मन्त्रीहरूज्यूहरू पनि होइन कार्यक्रममा तपाईँ लिएर जानुभएको देखाएको थियो मैले धेरै ठाउँमा होइन।
हो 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 हो। देखेर म त्यतिखेर म चाहिँ अब युवा सङ्घ एमालेको अब त्यो कोरोनाको बेलामा चाहिँ अब युवा सङ्घको अब स्वास्थ्य विभागको केन्द्रीय सचिव हुन्थ्यो। अनि मैले सिंहदरबारहरू अब घुम्थ्यो, म पहिला कहिले पनि पुगेको थिएन। जब म गृह मन्त्रालय गयो, जब मैले गृह मन्त्रालयको ढोका चाहिँ इट्टाले अड्काएर राखेको देख्यो नि, त्यसपछि चाहिँ मैले गृह मन्त्रालयको ढोका इट्टाले अड्काएर राखेको छ भने यो बाहिरी यो देशको हालत के होला। अनि त्यो बिचमा पनि त्यो कोठामा चाहिँ कस्तो भने त्यो चप्पल लाउने, त्यो अब लावैको कुरा त गरेको होइन मैले होइन, त्यो खैनी हाल्ने चप्पल लाउने मान्छे त्यो उनीहरूको भिड थियो कि टेन्डर कता लाने कता पराउने, ए हाम्रो इतर त्यहाँ डिल हुँदै थियो। तर गृह मन्त्रालयको ढोका चाहिँ इट्टाले अड्काएर राखेको थियो कि मैले सो हेऱ्यो। अनि त्यसपछि चाहिँ मेरो मन मऱ्यो, अब यो देशमा केही नहुने। जब गृह हाम्रो लिड गर्ने ठाउँको ढोका नै त्यो छ भने बाहिरी हाम्रो उहरू कस्तो होला नि, संरचना के होला कसो। मेरो मन दुख्थ्यो कि अब म जाने त अरूसँगै जान्थ्यो, साथीभाइहरूसँग जान्थ्यो, मैले उनीहरूसँग त्यति कुरा नभने पनि मेरो मन चाहिँ दुख्थ्यो कि यो देश हेर्नु यत्रो वर्ष अब यति यति शासन यति फाल्यो, यो फाल्यो, त्यो फाल्यो भन्छ, गणतन्त्र ल्यायो के ल्यायो भन्छ, तर अवस्था त त्यो रहेछ नि। सायद आज पनि त्यही होला, म गएको छैन, म त 5-6 वर्ष भइसक्यो, सायद आज त्यो ढोका हेर्न गृह मन्त्रालयको त्यो ढोका हेर्न गयो भने सायद आज पनि इट्टाले अड्काएर राखेको होला।
त्यसपछि नसकिने चाहिँ मेरो हैसियतमा छैन रहेछ भनेर त्यसो त क्यानाडातिर लाग्नुभएको।
मैले अझै पनि नजाने भन्ने हो, अझै पनि विदेश नजाने। मलाई चाहिँ फ्यामिली प्रेसर पनि पऱ्यो। मेरो चाहिँ कस्तो थियो भने म होटलमा काम गर्थ्यो, 9-10 वर्ष काम गरेँ, मेरो एक्सपिरियन्स पनि पुगिसक्थ्यो, मेरो दाईहरू सबै विदेश थियो। अब मलाई क्यानाडा हुने दाईले पनि आउने हो आउने भनेर सोधिरहेको थियो। अनि मलाई फ्यामिली प्रेसरहरू पनि भयो, विदेश जाऊ अब के गरेर भने तिमीले यहाँ बसेर हुँदैन, यहाँ अब सज्जनलाई सधैँ लडाउँछ, जानुपर्छ। अनि जता गए नि विदेश जाऊ। अनि त्यसपछि चाहिँ म ल हस् भनेर छोडेर सबै छोडेर हिँडेको।
त्यसपछि तपाईँ क्यानाडा लाग्नुभयो।
त्यसपछि म क्यानाडा गयो।
अहिले कति क्यानाडा पुगेर कति वर्ष फर्किँदै?
अहिले म 4 वर्षमा फर्क्यो।
4 वर्ष फर्किँदै हुनुहुन्छ।
हजुर हो।
के भिन्नता भेट्नुभयो तपाईँले कतारमा भएको नेपाली र क्यानाडा के अरे दुबईमा भएको नेपाली र क्यानाडामा भएको नेपालीमा चाहिँ फरक के रहेछ?
दुबईमा दुबईमा दुबईमा। आज पनि मलाई कसैले सोध्यो भने मेरो कर्मभूमिमा आज पनि दुबई नै भन्छु कि, म जहाँसुकै बसोस् मेरो कर्मभूमि दुबई हो। म इभन कहिलेकाहीँ ट्राभल गर्दाखेरि अब मैले आफ्नो ट्रान्जिट पोइन्ट चाहिँ दुबईलाई बनाउँछु कि, किनकि मेरो कर्मभूमि हो नि, मलाई सबै सिकाएको ठाउँ त त्यो हो नि, म त्यो हेरेर मात्र जान्छु कि सधैँ, मेरो मनमा सधैँ त्यही छ। दुबई बस्नेले हामीले अब रेमिटेन्सको कुरा गर्छौँ, सबैको कुरा गर्छौँ, यो नर्थ अमेरिका भनौँ क्यानाडा अमेरिकामा बस्ने नेपालीभन्दा यो देशलाई धेरै माया गर्ने मान्छेहरू खाडीमा छन्, सबैले माया गर्छन्, उनीहरूले रेमिटेन्स बढाउँछन्। बरु त्यो नर्थ अमेरिकामा बस्नेहरूले त यहाँको लाँदो रहेछन्, मैले उता पुगेपछि थाहा पाएँ त्यो कुरा चाहिँ। अनि मैले आज पनि मलाई कहिलेकाहीँ के लाग्छ भने क्यानाडै बसे पनि दुबई फर्क्यौँ कि के हो, मैले घरमा पनि कुरा गर्छु कि फर्केर जाउँ उतै ठिक रहेछ, 4 घन्टामा नेपाल पनि आइपुग्ने, अनि आफ्नो देशप्रति पनि धेरै नजिक भएर बस्न पाउने। अब दुबई गल्फमा बसेपछि चाहिँ मेरै देशमा के गरौँ भन्ने मनमा हुँदो रहेछ, हाम्रै देशमा जे तिल्दा मन लाग्छ य्हाङलान नाम्सारी लाई, य्हाङलान देशरी लाई भिबा तबारीम। जब थेग्यामसे क्यानाडा अमेरिका दोम्लन्छ, अब छाउरागदे तजी, छाउरागदे अब उनीहरूको फ्युचर भविष्य हेर्नु पऱ्यो, भविष्य हेर्नलाई घर किन्नु पऱ्यो, त्यो सबै कुरामा अल्झिँदा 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 त्यो जिन्दगी गएको थाहा नहुने रहेछ मामु उता।
क्यानाडामा।
जस्तै हामीले हाम्रो समाज के छ भने क्यानाडा अमेरिका गएपछि चाहिँ अब उनीहरू 4, 5, 7, 8 वर्षसम्म नेपाल आउँदैनन्। नआएपछि हाम्रो समाजले के सोच्छन् भने ए टन्न पैसा कमायो फल्नाले, टन्नै कमायो, ऊ घर पनि आएनन्, पैसा पुग्यो होला फल्ना त भन्छ। त त्यो होइन रहेछ, त्यहाँको कथा अर्कै रहेछ। त्यहाँ घर आउन नसकेर नआएको रहेछ त्यहाँ।
के रहेछ कथा चाहिँ? ए, घर आउन नसकिने?
घर आउन नसकेर नआएको रहेछ।
कसरी, किन नि? त्यहाँ त फेरि इन्कम सोर्स त राम्रै हुन्छ नि, होइन र आउने?
इन्कम सोर्स धेरै राम्रै, अब हाम्रो जस्तै दुबई गल्फको दरमा राम्रै भए पनि खर्च त्यहाँ धेरै रहेछ। अब त्यहाँदेखि यहाँसम्म आउँछ, एकजनाको जस्तै 2 लाख टिकट पऱ्यो भने चारजनाको फ्यामिली आउनलाई 8 लाख पऱ्यो। त्यो त टिकटको मात्रै पऱ्यो। त्यहाँ मन्थली अर्को बिल चढाइ हुन्छ 3000, त्यो 5000, यहाँ गएको, यहाँ आफूले गरेको खर्च अर्को जोड्दा 20 लाख रुपियाँ चाहिन्छ नेपाल आउनलाई।
चारजना मान्छे आयो भने?
चारजना आउँछ, कम्तीमा 20 लाख रुपियाँ पैसा।
किनभने उता पनि तपाईँको भाडा तिर्नु पर्यो,
गाडीको इन्सुरेन्स तिर्नु पऱ्यो, इन्टरनेटको पैसा तिर्नु पऱ्यो, मोबाइलको बिल तिर्नु पऱ्यो, 20 लाख। बरु 20 लाख तिरेर नेपाल जानुभन्दा नजाऊँ भनेर उतै बस्दो रहेछ।
कारण त्यही हो। यो
मैले जति पनि भेट्यो अहिलेसम्म, मैले जति पनि भेट्यो, मैले सबै सर्कलको साथीहरू चिन्यो, आज समाज विभिन्न समाजमा रहेका सबै चिन्यो, मैले देख्यो भेट्यो, उनीहरू सबै त्यही भन्छन्, जाने भनेको सकेन, म त महिनाको $100 जोगाइराखेको छु अर्को वर्ष घर जानलाई भनेर भन्दो रहेछ क्या। अब गल्फमा त्यो समस्या छैन। गल्फमा होटलमा काम गऱ्यो भने एभ्री इयर टिकट दिन्थ्यो, घरसम्म आउने जाने
कम्पनीले
छुट्टीको पनि अझ पैसा दिन्थ्यो, भ्याकेसन आउनेको पनि पैसा, त्यो चाहिँ अब त्यत्तिकै दिने। अब फ्लाइट एयर टिकटको अप एन्ड डाउन टिकट छ तपाईँको, नेपाल बसेको पनि उसले तलब दिन्छ। अब एउटा कहीँ कतै अब ह्युमन अब स्वतन्त्र फ्रिडम भन्छ नि, अब हामीले अमेरिका क्यानाडा एउटा ठुलो लोकतन्त्र भएको देश भन्छ, अब त्यहाँ पुग्दा चाहिँ के हुँदो रहेछ भने अलि अलि फ्रिडममा छु है म। कानुन सबै देशमा सबैलाई बराबर छ भए पनि अब यो गल्फले चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने अलि हुन त कसैले केही गर्दैन थियो, अलिकति टाउकोमा थिचिया जस्तो लाग्थ्यो कि त्यो देशको कानुन, ओहो प्रेसर लाग्थ्यो, म आफैलाई यहाँ केहीले थिचेको छ जस्तो लाग्यो। जब म त्यहाँबाट उता मुभ भए चाहिँ म स्वतन्त्र, आफूले आफूले फ्रिडम चाहिँ म गाजा फ्याङ बजार राङ्गाम चाहिँ क्या। जब म गल्फ थियो, हामी एउटा होटलमा काम गर्थ्यौँ, त्यहाँको ओनर चाहिँ अब अरबिक नै भनौँ त्यहाँको थियो। उसले चाहिँ कस्तो भने तिनीहरूको एउटा फेस्टिभल आउँछ रमदान भन्ने, एक महिना मनाउँछ, सलाम अलैकुम भनेपछि पैसा दिइहाल्ने, गुड मर्निङ भन्यो भने छैन भन्नाले अब उसले अब के सोचे होला थाहा छैन, हामीले त फिलिङ्स त गर्छ नि, यो एक किसिमको यो रेसिस्ट हो भनेर त गर्छ नि। अनि उसको भाषा हामीले जस्तै अब दुबईमा गएर अरबी अलिक बोल्न जान्यो भने उसको अलिक प्रायोरिटी धेरै हुने हो कि, कान न्याय त्यहाँ पनि पाउँछ होइन, तर उसले अलिक प्रायोरिटी धेरै दिएको हो कि जस्तो लाग्ने। जब क्यानाडामा अब यो हामी नर्थ अमेरिका मुभ भएपछि चाहिँ कानुन भन्ने चाहिँ सबै बराबर रहेछ, चाहे त्यो जुनसुकै संसारको जुनसुकै कुनाबाट आओस्, ऊ जुनसुकै भिजामा होस्, कानुन चाहिँ बराबर छ भन्ने लाग्छ त्यो देशमा चाहिँ।
जस्तै तपाईँले क्यानाडामा बस्दाखेरि अब भनौँ न तपाईँको दुबईको त गर्नै परेन, किन त्यहाँ त तपाईँले भनिहाल्नुभयो एकदम सजिलो छ, कम्पनीले टिकट दिन्छ आउने जाने, इभन होइन छुट्टी आउँछ उसको छुट्टी पनि होइन इयरली जुन दिनुपर्ने स्यालेरी उनीहरूले पाउने भइहाल्यो होइन। जुन अहिले तपाईँले भन्नुभयो क्यानाडामा चाहिँ अब कोही भेट्नुभयो तपाईँले चाहिँ होइन $100 चाहिँ जोगाएको छ म चाहिँ नेपाल जानु लागि भनेर, त्यस्तो हुन्छ नि नेपालै हुन्छ नि चाहेर पनि आउन नसकेको मान्छेहरू चाहिँ तपाईँले लगभग कतिजना भेट्नु भएको छ?
नेपालै आउन नसकेकोहरू मान्छे धेरै छ, आउन नसकेको मान्छेहरू धेरै छ, क्यानाडामा पनि छ। हरेक नेपाली आजको दिनमा देश फर्कन चाहन्छ कि सधैँको लागि, चाहे त्यो त्यहाँको सिटिजन होस् चाहे पिआर होस्। मैले धेरै घुम्यो, अब सबै साथीहरू चिन्यो। मेरो इभन छोरा स्कुल पिक गर्न जाँदा पनि मैले आमाहरू यहाँको बुवाहरू अब उता अब छोरा बुवाहरूले लगेको देख्छु, म कुरा गर्छु, मैले चाहिँ नमस्कार गर्छु, कुरा गर्छु। अनि उहाँहरू पनि भन्नुहुन्छ कि एउटा छोरो हो, अब एउटा छोरो यहाँ छ, हामी उता, अब छोराले यतै आयो भन्यो यतै आयो, अब उता जाउँ आफू एक्लै, छोरा यता, अब छोरालाई छोडेर जाउँ भने बच्चाहरू छ, तर नेपाल नै राम्रो, नेपालै जानुपर्छ। हरेक मान्छे हरेक नेपालीले भन्छ कि आज पनि भन्छ होइन, हरेक कुनाको नेपाली मलाई यति चाहिँ याद छ कि हरेक नेपालीले नेपाल फर्किनुपर्छ भन्ने चाहिँ हरेक मान्छे, हरेक नेपालीले भन्छ, हरेक नेपाली देश फर्किनुपर्छ भनेर। तर फर्किनेको कारण देशको कारण, आफ्नो व्यक्तिगत कारण होला, तर हरेक नेपालीको मनमा छ देश फर्किनुपर्छ। हरेक नेपालीले नेपाल हेरिरहेको छ, हरेकले हेरिरहेको छ। यो तपाईँको पनि अब हरेक साथीहरू विदेशमा, उहाँलाई सोध्नु देश राम्रो भयो भने तपाईँहरू आउने हो भने सबैभन्दा पहिला म आउँछु भने तपाईँहरूको साथीहरू, तपाईँकै साथीहरू निस्किन्छ भोलि। ल म पनि त्यो उसमा छु, यदि यो देशमा भने जस्तो राम्रो सरकार अब सबै भयो भने म पनि आउँछु। मैले इभन मेरो फ्यामिलीलाई सधैँ भन्ने गर्छु, देशमा भनेको जस्तो भयो भने मैले देश फर्किनलाई एक सेकेन्ड पनि सोच्दैन है, ब्याग तान्ने हामी जाने भन्छु कि घरमा पनि।
आज विश्वको जुनै पनि कुनामा बसेको नेपालीहरू देशको अवस्था र राजनीतिक कुराले अलिकति सिस्टम राम्रो भइदियो भने जो कोही पनि आफ्नो देशमा फर्किने चाहने नेपाली धेरै छन् होइन त? हरेक कुनामा छ, विश्वभरमा छ।
धेरै भन्न 99% विश्वभरमा छ।
विदेशमा बसेपछि त एक किसिमको आफ्नो होइन देशप्रति त सधैँ माया भइहाल्छ, झन् त्यो माथि अब तपाईँको चाहिँ वर्षौँ भयो होइन आउन नसकेको जुन अवस्थाले गर्दाखेरि त्यहाँ बसेर नेपाललाई हेर्ने नजर होइन चाहिँ कस्तो हुँदैछ प्राय नेपालीको?
म दुबईमा बसेँ अनि प्रायः म 2 वर्ष 1 वर्षमा नेपाल आउँथ्यो। मैले सोचेँ कि नेपालमा पनि केही भयो होला है। जब एयरपोर्टबाट पाइला टेक्दै आउँछ नि त्यस्तै देख्थ्यो। 9, 11 वर्ष 12 वर्ष दुबई बित्दामा फर्केर आउँदा पनि मैले देश त्यस्तै देख्यो। म क्यानाडा गयो, मैले अहिले फर्केर आउँदा पनि मैले देश त्यस्तै देख्यो। कुनै परिवर्तन छैन यो देशमा, कुनै चेन्ज छैन। अब अहिलेको सिचुएसनमा भन्ने हो भने झन् वर्स छ, वर्स। अनि त्यताबाट देशलाई हेर्दा, मैले मेरो देशलाई हेर्दा मेरो आँखामा आँसु आउँछ सधैँ। जब मैले देशलाई सम्झिन्छु नि, अब मेरो घरमा पनि कुरा हुन्छ, मैले देशको कुरा गर्छु घरमा पनि। सबैभन्दा ठुलो मेरो देश हो, त्यसपछि हाम्रो आमा हो, त्यसपछि हामी हो। अब एउटा कुरा, अब म उता बसेँ, म मात्र होइन, हरेक नेपालीले अब हरेक देशको अब दुनियाँ सिटिजन पिआर दुनियाँ निकालेको होला, अब होला सबैसँग। अब मेरो कालो कपालले त म कुहिरे हुँदैन। अब भोलि मेरो छोरा उता हुर्कँदैछ, भोलि मेरो छोराले हुर्कँदै गर्दा भोलि मेरो छोरा पनि जवान हुन्छ, 30-35 वर्षको 40 वर्षको म जस्तै हुन्छ। अब त्यहाँको मान्छेले सोध्ने भनेको वेयर are you from भन्छ। अब मेरो छोराले कहाँको भन्ने? मेरो छोरासँग यहाँको नागरिकता हुँदैन, मेरो छोरासँग त्यहाँको नागरिकता हुन्छ। मेरो छोराले I'm from Canada भन्नलाई मेरो छोराको कपाल कालो छ, मेरो छोराको छालाले दिँदैन। I'm from Nepal भनौँ भने मेरो छोरासँग यहाँको नागरिकता केही पनि हुँदैन। अनि त्यही कारणले पनि अब मलाई के लाग्छ भने भविष्यमा मेरो छोरालाई म देश फर्काउँछु। मेरो मात्र होइन, म सबै बच्चाहरूलाई मैले चिने जानेको साथीभाइलाई देश फर्काउनलाई म कोसिस गराउँछु। त्यहाँबाट देश हेर्दा मेरो त मुटु दुख्छ, मैले केही भन्नै सक्दिनँ। मेरो त छाती पोल्छ। मेरो त्यो बारी सम्झिन्छु, मैले त्यो स्याउला काटेको, घाँस काटेको सबै सम्झिन्छु, त्यो अझ सबै बाँझो छ। मेरो त आँखामा आँसु आउँछ। म कति एक्लै रुएको होला, सायद त्यो कसैले देख्दैन होला, म खुसी देखेको होला, तर मैले त्यो सम्झिन्छु, ओहो त्यो गाउँलाई मैले काँध थाम्न जानुपर्छ, मैले केही गर्नुपर्छ, म जाने हो पहिला भनेर सोध्छु, बल गर्छु, हुँदैन। ए अब त जानुपर्छ भन्नु, जानुपर्छ भन्छु, हुँदै हुँदैन। त्यही गाउँमा अब केही गरेर मैले सर्टेन मान्छेलाई मैले रोजगार दिन सक्यो भने त्यो बाँझो जमिनहरू केही उब्जाउ गर्न सकिन्छ कि भन्ने पनि छ मनमा। अनि हरेक एक एक हिसाबले कुनै कुनै कुरा कोसिस पनि गरेको हो, तर हाम्रो समाज हामीले हेरेको जस्तो मिलेको पनि देख्दैन मैले। अब तपाईँले हिजो कुरा गर्दै तपाईँले भन्नुभएको थियो, तिम्रो कुरा कसैले काट्यो भने, तिम्रो पछाडि कसैले कुरा गर्यो भने सम्झिनुहोस् कि तिमी सफलताको यात्रामा छौ भनेर।
हो,
अनि धेरै कोसिस गरेको हो। अब म अझै भन्छु, म मेरो गाउँ फर्किने मेरो मनमा अझै पनि छ, अझै पनि जीवित छ। मैले मेरो घरमा अबको अब म 4 वर्ष अबको अब 7-8 वर्ष फर्किन्छु भनेर मैले एउटा उनी टाइमलाइन नै लेखेर राखेको छु, मैले टिक टिक गरेर राखेको छु, यो दिनमा चाहिँ म देश फर्किन्छु भनेर। अब त्यो कतिको सम्भव हुन्छ हुँदैन थाहा छैन, तर भोलिको दिनमा।
भोलिको दिनको कुरा
तर विदेशबाट नेपाल हेर्दाखेरि यति यति दुःख लाग्छ नि। जब म 2009तिर दुबईमा मेट्रो थिएन, त्यहाँ एउटा खम्बा खम्बा मात्रै गाडेर राखेको थिएँ कि त्यो ट्रेन बनाउनलाई।
दुबईमा।
बुर्ज खलिफा संसारको सबैभन्दा अग्लो टावर चाहिँ त्यो बनाउँदै थियो कि 2008-9मा बनाउँदै थियो।
अनि मैले सोचेँ कि अब यो त हेर्न पाउँछ कि पाउँदैन, किनकि मैले सोचेँ कि विकासको गति यहाँकै जस्तो हो कि जस्तो लाग्थ्यो कि होइन। 2008, 9, 10, 11, 11मा उनीहरूले सबै ओपन गर्यो। बुर्ज खलिफा संसारको सबैभन्दा अग्लो बुर्ज खलिफा उनीहरूकै देशमा छ, उनीहरूसँग आधुनिक मेट्रो छ अहिले 3-4 वर्षको अन्तरालमा। अनि मैले कहिलेकाहीँ मेरै साथीहरूसँग डिस्कस गर्छु, ए राणा फाल्यो, राजा फाल्यो, गणतन्त्र ल्यायो, यो फाल्यो, फाल्यो ठिक छ, यो देशमा गणतन्त्र आएर त 30, 20, 22 वर्ष भयो नि त। 20-22 वर्षमा त देशले एक न एक त लिनुपर्ने हो नि त, लिनुपर्ने हो।
एउटा दिशा लिनु पर्थ्यो।
तर यो देशमा के भयो भने आजको दिनसम्म पनि एउटा ट्याक्सीको भाडा तोक्न सकेको छैन यो देशले। ट्याक्सीको भाडा तपाईँ हामी ट्याक्सी चढ्छ नि, त्यसको भाडा फिक्स छैन, उसले मन परी लिन्छ। अब गाडी चलाएको हेऱ्यो भने एउटाले दायाँबाट ल्याउँछ, एउटाले बायाँबाट ल्याउँछ, बिचमा झगडा गर्दै बस्छ हामी। अब हाम्रो हेर्नु, अब वकिल गएर सर्वोच्च अब अदालततिर गएर पुरै कानुनको बहस गरेर न्यायाधीशले पाठ सिकाएर आएको हुन्छ, त्यो गाडी चलाउँदै आउँछ, त्यसले जेब्रा क्रसिङमा उसको गाडी रोकेको हुँदैन, उसले पनि फुत्तै लगेर जान्छ। अनि हामी घरमा आउँछौँ, नेतालाई गाली गर्छौँ। अब हामी आफैले एकचोटि सोचौँ त, मैले रोडमा गाडी चलाउँदै गर्दा त्यो जेब्रा क्रसिङमा कतिचोटि मेरो गाडी रोक्यो, कतिचोटि मेरो मोटरसाइकलको ब्रेक लाग्यो, कतिचोटि मेरो ट्याक्सीको ब्रेक लाग्यो, कतिचोटि मेरो कारको ब्रेक लाग्यो भनेर हामी आफै राति गएर घरमा गएर सोच्नु त।
के छ अनि क्यानाडामा चाहिँ भनौँ न नेपालीहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ भनौँ न? अघि तपाईँले भन्नुभयो कोही नेपाली छ होइन, देश चाहेर पनि फर्किन नसक्ने पनि छन् र $100 जम्मा गरेर पनि नेपाल आउने भनेर प्लान गर्ने पनि छन्, तैपनि त्यहाँ कतिपयलाई हुन्छ नि नेपालीहरूको अझै पनि त्योभन्दा पनि राम्रो अवस्था भएको भए पनि त होला नि त। कस्तो छ नेपालीको समग्रमा भन्दा त्यो अवस्था चाहिँ?
म्याक्सिमम् नेपाली चाहिँ अब मैले क्यानाडा अब देखेको चाहिँ म्याक्सिमम् नेपाली चाहिँ यहाँको एउटा धेरै अब शिक्षित वर्ग त्यहाँ पुगेको रहेछ कि भन्नाले अब इन्जिनियरहरू, टप 10 इन्जिनियरहरू, आइटीहरू त्यहाँ पुगेको रहेछ क्यानाडा। मैले क्यानाडा पुगेपछि थाहा पाएँ त्यो कुरा, चिन्दै जाँदै गर्दाखेरि। अनि सोसियल वर्करहरू, त्यो ठुल्ठुलो राम्रो राम्रो मान्छेहरू, उनीहरू त 2000तिरै गइसकेछ, कोही कोही त 1998तिरै गइसकेछ। अनि यसो उनीहरूको ब्याकग्राउन्ड हेरेको, कोहीले पुल्चोक कलेज टप्पर इन्जिनियर भन्छ, कोही IT भन्छ, कोही अब युनिभर्सिटीको लेक्चरर भन्छ, केयु टियुतिरको, उहाँहरू सबै उता पुगिसक्यो। अब म त भर्खर गएको, उनीहरू त उहाँहरू त योभन्दा 10-20 वर्ष अगाडि नै देश छोडेर गइसकेछ। अब उनीहरूको लेभल हेऱ्यो भने उनीहरूले सर्टेन किसिमले नेपालीहरूलाई उनीहरूले सबै नेपाली कला संस्कृति जोगाउने कामहरू गरिराख्नुपर्छ उहाँले, किनकि उहाँहरू अलरेडी सेटल भइसक्यो, उहाँहरूले अब यो हाम्रो समाजलाई टाइम दिने समय छ उहाँहरूसँग। इभन अहिले म क्यालगरीमा बस्छु, क्यालगरीमा नेपाली पढाइ हुन्छ, नेपाली सिकाउने हाम्रो बच्चालाई सिकाउनलाई नेपाली क्लास होइन, हाम्रो त्यो त हाम्रो समाजले हो, नेपाली समाजले उहाँहरूले बनाएको, अब सबैको समाज छ नि त्यो, अब नेपाली समाज भनेछ नेपाली पढाइ, नेपालीको पढाइ हुन्छ, नेपाली बच्चाहरूलाई खेलाउनको लागि उनीहरूले ऊ के अरे अब त्यो फुटबल त्यो गेमहरू खेलाउनको लागि उनीहरूले ऊ बनाउँछ, त्यो टिमहरू बनाउँछ।
स्कुलमा ए समाजले
त्यहाँ त नेपाल दुईवटा नेपाली फुटबल टिम छ त्यहाँ त अहिले पनि। उहाँहरू अब एउटा पक्ष छ लाइक अब दिनरात काम गरेर पनि खान नपुग्ने, गाडीको इन्सुरेन्स तिर्नु पऱ्यो, छोराछोरी छ उनीहरूलाई हेर्नु पऱ्यो, डे केयरको पैसा तिर्नु पऱ्यो, उनीहरूलाई गाह्रो छ क्यानाडामा, गाह्रो छ। अब झन् कोही कोही कस्तो हुँदो रहेछ, कुनै सिप नभइकन जाने, अनि अब सिप अब भाषा नभइकन गइदिने, अनि काम पाउन गाह्रो हुने।
अब विशेष गरेर भनौँ न धेरै राष्ट्रहरू अलिकति कृषिमा बढी फोकस गरेको देशहरू छ, जस्तै हाम्रो पनि कृषि प्रधान देश त भन्छन्, तैपनि हाम्रोमा धेरै कुराहरू होइन जति हुनुपर्ने त्यो हुँदैन हाम्रो देशमा होइन। तैपनि विदेशी अलिकति डेभलप कन्ट्रीहरूमा हेऱ्यो भने अब मैले युरोपमा धेरै देशहरूमा हेरेको छु होइन, उनीहरू आत्मनिर्भर छन् होइन।
हो
कतिपय चिजहरू त्यहाँ जे फल्दैन, जे कुरा उत्पादन हुँदैन त्यो कुरा बाहिरबाट ल्याउनु स्वाभाविक कुरा हो, तैपनि आफ्नो राष्ट्रमा उत्पादन हुने चिजमा उहाँले बढी फोकस दिएर उत्पादन गरेको देखिन्छ। त्यो माथि कनाडा पनि एक किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कृषिमा एकदमै होइन, एग्रिकल्चर त विशेष गरेर त्यहाँ त स्ट्रङ राष्ट्र हो नि त।
हो हो।
त्यो एग्रिकल्चर छ नि, नेपालको एग्रिकल्चर र क्यानाडाको एग्रिकल्चर हामीले कम्पेयर गर्दाखेरि हाम्रो एग्रिकल्चर चाहिँ कहाँनिर भेट्नुहुन्छ तपाईँले?
जब म फर्स्टचोटि क्यानाडा पुग्यो, मैले क्यानाडामा यति जमिन खाली देखेँ नि, यति जमिन खाली देख्यो, तर त्यो बस्ती छैन, सबै जमिन खाली छ, सबै जमिनमा तोरी फुलेर बसेको छ। मलाई लाग्थ्यो कि कसले खेती गर्यो यो ठाउँमा। हामी 8 घन्टा ड्राइभ गर्दा कहिलेकाहीँ एउटा घर भेट्दैन्थ्यो। 8 घन्टा भनेको त्यहाँ अब 100 130मा चलाउँछ त्यो हाइवेतिर त एउटा घर हुँदैन, तर पनि उनीहरूको त्यहाँ तोरी फुलेर बसिरहेको हुन्छ क्या। अनि फार्मिङको फार्म, ठुल्ठुलो फार्मरहरूको घरमा गयो भने हाम्रो मोटरसाइकल अहिले घरको साइडमा राख्छ नि, उनीहरूको घरको साइडमा प्लेन हुने क्या, बाउ छोराले उडाएर हिँड्ने कि त्यो बाली छर्दै हिँड्ने कि प्लेनबाट।
अनि मैले कृषकको घरमा उनीहरूको प्लेन हुने घरको साइडमा हाम्रो मोटरसाइकल राखेको छ, उनीहरूको प्लेन।
कृषकको घरमा,
अनि मैले सोचेँ ओ यिनीहरूको आधुनिकता कृषिमा ऊ भनेको यही होला जस्तो लाग्यो, किनकि बस्ती पनि छैन, मान्छे पनि छैन, सबैमा तोरी फुलेर बसिरहेको छ, यो हजारौँ किलोमिटरको बाटो छ होइन, सबै फुलेको छ। अनि मैले गुगलमा गएर सर्च गरेँ कि नेपालमा कति मान्छेले कृषि गर्दो रहेछ र क्यानाडामा कतिले गर्दो रहेछ भनेर। नेपाल र क्यानाडाको पपुलेसन उस्तै हो मेरो विचारमा, अहिले पनि उस्तै हो, 3 करोड। क्यानाडामा 20 लाखले कृषकले खेती गरेर 3 करोड जनतालाई खुवाएर उसको वर्ल्ड मार्केटमा उसको ऊ जाँदो रहेछ, उसको प्रडक्ट जाँदो रहेछ। नेपालमा 1 करोड मान्छेले कृषि गर्दो रहेछ, तर पनि हामीलाई खाना नपुग्दो रहेछ,
हामीसँग किनभने आधुनिक खेती छैन नि त।
छैन। अनि उनीहरूको जस्तै अब क्यानाडाले यतिखेर क्यानाडालाई युएसले ट्यारिफ लगाएको बेला छ, अनि उनीहरूको त्यो माइन्डसेट हुन्छ नि, क्यानाडियन प्रडक्ट फर्स्ट भन्ने के, हामी हाम्रो देशको पहिला खानुपर्छ भन्ने के। अब हाम्रो यहाँ आयो भने हाम्रो लोकल रक्सी र ब्ल्याक लेभल राख्थ्यौ, ब्ल्याक लेभल फर्स्ट, लोकल उता राख्थ्यौ भन्छ कि हाम्रो चाहिँ। उनीहरूको चाहिँ हाम्रो प्रडक्ट फर्स्ट भन्छ कि। तर उनीहरू सायद इमिग्रेन्टले बनाएको देश होला, त्यति डिटेल इतिहास मलाई थाहा छैन होइन, इमिग्रेन्टले बनाएको देश होला त्यो, हाम्रो देशको इतिहास छुट्टै होला। आजको दिनमा मैले हेर्दाखेरि त्यो देशको जनताले उसको देशलाई माया हाम्रो देशले हामीले गर्ने मायाभन्दा धेरै गर्दो रहेछ कि, धेरै नै गर्दो रहेछ।
किनभने हामीसँग अझै पनि त्यो पुर्खौली खेती होइन, सही टाइममा भनौँ न कृषकको लागि चाहिने हुन्छ नि, अब मल चाहियो विभिन्न किसिमको गभर्मेन्टले गर्ने हो नि त।
हो चाहियो। अब अहिले हाम्रो गाउँघरमा अब कहिलेकाहीँ बाज्दा यताउता हुँदाखेरि ए हाली हेर न, बाज्दा पनि ए हाली, ए मेमोसी जाऊ, मेमोसी जाऊ, यसलाई दिउँ तिले। अब यस्तो छ कि हाम्रो कृषकले हाली सुजाज मङ्लामी सु मेमो हिसाबमी यसलाई जा काठमाडौँतिर गियारे हिउँ झडी होला त्यो नाम फेरि वन्छन् उसलाई त्यो त हाली।
मैले हाम्रो शिक्षा नै कृषि गर्ने मान्छे एकदम गरिबले गर्ने भन्ने किसिमको जुन मनमा एउटा सोचाइ नै डेभलप भइसकेको जस्तो देखिन्छ कि।
हो हो हो
किनभने तपाईँले भन्नुभयो नि त अहिले भर्खरै होइन, तँ हाली भने जस्तै तँ नै भन्छ नि होइन होइन।
तनै भन्छ, तनै हाली भन्छ। अनि उनीहरूको चाहिँ फार्महरू कृषि गर्ने मान्छेहरूले अनुदान दिँदो रहेछ कि भन्नाले एकदम प्रायोरिटी दिने। अनि त्यसपछि त्यो ल्यान्ड हाम्रो चाहिँ फार्म बनाउनु भन्छ पुरै डोजर लगाएर सम्म हान्न लाउँछ नि त होइन, उनीहरूको ल्यान्डलाई कहिले पनि बिगार्न दिँदैन गभर्मेन्टले। त्यो उनीहरूको जस्तो छ त्यही ल्यान्डमा फार्म बनाउने हो।
जस्तो छ जस्तो भूगोल त्यस्तै।
जस्तै त्यहाँ अलि अग्लो होच्छ भने त्यो त्यस्तै राख्ने हो, त्यसलाई केही पनि गर्न पाउँदैन त्यो जमिनलाई, त्यस्तो छ कि उनीहरूको।
होइन, हाम्रो देशमा पनि अनुदानहरू त नआउने होइन, आउँछ, अरबौँ आउँछ नि होइन, आउँछ।
आउँछ।
तैपनि त किनभने तपाईँको त्यो कृषकको हातमा कहिले पनि पुगेको छैन कि। तपाईँ हामी नै कृषकको छोरा हो, तपाईँले भन्नुभयो तपाईँ अघि नै होइन, तपाईँ चाहिँ अब सानोदेखि नै होइन जुवा हलो बोक्न छ, जुवा बोकेर तपाईँ खेती गरेको मान्छे हो नि त।
हो हेलो हो हो
तपाईँले अहिलेसम्म भनौँ न तपाईँ घरमा अहिले मम्मीले गर्नुभएको छ होइन, हाम्रो धेरै मान्छे हुनुहुन्छ, हामी नै भनौँ न अहिले हाम्रो नाममा कसैबाट कृषिबाट केही आउँछ त अनुदान आउँदैन, तर राज्यमा त आउँछ क्या।
हो आउँदैन।
तर जसले चाहिँ बनाए, जसको हुन्छ, जसको चाहिँ फर्म छ, जसको चाहिँ पहुँच छ, उसले मात्रै नसक्ने चाहिँ पछि फर्किने चलन छ क्या।
हो अनि हाम्रो चाहिँ अब हो हो अनि हामी त्यही गाउँमा गएर अहिले त्यही काम गऱ्यो भने ए फल्ना यति वर्ष विदेश गयो लास्टमा यहीँ आयो भन्छ कि।
किन सही ठाउँमा हाम्रो त छैन नि त होइन, त्यस कारण पनि होला। गोरु जोत्न आइपुग्यो भन्छ,
हाम्रो हेर्ने दृष्टिकोण कस्तो कि हामीले, मैले कहिले के सोच्छु कि म गाउँमा आएर अहिले म 15-16 वर्ष विदेश हिँडेको, गाउँमा आएर मैले हलो जोत्ने घाँस काट्ने गरेँ भने ए यत्रो वर्ष विदेश हिँडेर फल्ना यहाँ घाँस काट्नै आउनु पर्छ भन्छ क्या।
किन जानु पऱ्यो विदेश भन्छ होइन।
फल्ना आयो, फल्नाले यो ठाउँलाई सम्झ्यो, यो गाउँलाई सम्झ्यो, आएछ है फल्नाको छोरा फर्केर यो देशलाई माया गर्ने रहेछ भन्दैन, यो ए फ्लिक दोष खाजी पनि भन्छ हामीले।
तपाईँ त तामाङ समाज क्यानाडामा हुनुहुन्छ, अघि नै भने मैले होइन, तपाईँ के अरे बोर्ड मेम्बर हुनुहुन्छ होइन।
हो
तामाङ समाजहरू धेरै खोलेको छ अहिले होइन, विभिन्न राष्ट्रमा खोलेको छ, विभिन्न किसिमको हाम्रो होइन संस्कार संस्कृतिलाई जोगाउने काम पनि गर्नुभएको छ।
हो हो हो
खास भनौँ न त्यहाँबाट हेर्दाखेरि चाहिँ हुन्छ नि हाम्रो तामाङ समाज भनौँ न, तामाङ समाजमा धेरै काम गर्नुभएको छ नि त। त्यहाँ बसेको तामाङ र हाम्रो नेपालमा बसेको तामाङहरूको बिचमा कम्पेयर गऱ्यो भने होइन के देख्नुहुन्छ तपाईँले?
म चाहिँ तामाङ समाजमा बस्नुको कारण चाहिँ अब मेरो छोरो तामाङ हो, भोलि मेरो छोरो हाम्रो मेरोभन्दा सबैको छोरो त्यो क्यानाडामा हुर्कँदै गर्दा अब सबैको धर्म हुन्छ, सबैको संस्कृति हुन्छ, मेरो छोरालाई कुन संस्कृतिमा हुर्काउने, भोलि मेरो 30 वर्ष पुगेपछि हाम्रो बालबच्चाले मेरो संस्कृति के त भन्दा छैन। अनि त्यहाँको तामाङ चाहिँ के देख्यो भने यो हाम्रो आउने पुस्ताको लागि भने यो जोगाएर राख्नुपर्छ हामी मिलेर। या त त्यहाँ हामीले, म आफै कहिलेकाहीँ 17 घन्टा काम गर्छु, सबैले काम गर्छन्, त्यो त्यो बावजुद पनि हामीले त्यो समयलाई मिलाएर हामीले उ गरेको हुन्छ क्या। अनि त्यो चाहिँ यो जोगाउनु पर्छ, यो चाहिन्छ। भोलि हाम्रो छोराछोरीलाई के सिकाउने, के उनीहरूले के कहाँबाट सिक्ने यो होइन, कहाँबाट जान्ने हाम्रो यो अलिअलि हामीले भयो भने जोगाउनुपर्छ विदेशमा। तर जोगाउने यो संस्कृति र हाम्रो समाज तामाङ समाज जोगाउने भनेको मलाई मेरो मनदेखि भन्दा नेपालमै हो।
तपाईँ त्यहाँ तामाङहरू धेरै होला है?
तामाङहरू छ, जस्तै अहिले म बसेको सिटीमा त्यस्तै 100-200 जना छ।
100-200 जना छ।
त्यो त एउटा सानो सिटीमा, त्यो अर्को टोरन्टोमा गयो भने अर्को तामाङ समाज छ त्यहाँ।
समग्रमा तपाईँले भनौँ न, किन तपाईँ एउटा संस्थागत बसिसकेपछि तपाईँले आफ्नो समुदाय नजिकबाट निहाल्नु भएको छ होइन, कस्तो छ अरूसँग कम्पेयर गर्यो भने हामी तामाङहरूको चाहिँ आर्थिक अवस्थादेखि लिएर भनौँ न सबै अवस्था चाहिँ कस्तो छ क्यानाडामा?
हो। आर्थिक अवस्था त्यहाँ ठिकै छ भन्नाले अब त्यो देशहरू चाहिँ कस्तो हुँदो रहेछ भने धेरै कमाए पनि धेरै ट्याक्स लिने, थोरै कमायो भने उसको थोरै लिइदिने, सबैले लेभलमा ल्याउने देश कि त्यो चाहिँ। अनि अर्को स्तरमा हाम्रो तामाङहरू ठिक छ, सबै इकोनोमिकली अब सबै ठिकै छ, तर हाम्रो तामाङहरू चाहिँ अलिकति इन्भल्भ नभइदिने समाजमा, काम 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 भनेर भाग्दै हिँड्ने भन्नाले मैले जोगाउनुपर्छ, मैले मेरो समाजको लागि पनि अलिकति समय दिनुपर्छ, किनकि म त्यो ब्याकग्राउन्डबाट आएको भने नसोच्ने धेरैले, अब काम काम छ भने म आउँदैन है, मेरो काम छ भनिदिने। अब म चाहिँ कस्तो भने कामै भए पनि म आज आउन सक्दैन है, मैले यतातिर टाइम दिनु छ भने म त्यो सोच्छु कि म चाहिँ।
तपाईँले अब तामाङ समाजले पनि भनौँ विभिन्न किसिमको कार्यक्रमहरू गर्नुहुन्छ होइन, के छ तपाईँहरूले अनि वार्षिक रूपमा भनौँ न लोछारकै कुराहरू गर्छौँ हामी होइन, त्यसो कार्यक्रमहरू गर्छौँ, कसो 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 किसिमको कार्यक्रम गर्नुहुन्छ तपाईँ त्यहाँ?
त्यहाँ चाहिँ अब म पुग्दा चाहिँ उहाँहरू मभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले स्थापना गरिसकेको तामाङ समाज हो होइन। अब मैले त एउटा ऊ थप्ने मात्र हो, म त एउटा मेम्बर थपेको मात्रै हो त्यो ठाउँमा, उहाँहरूले अलरेडी बनाइसक्नु भएको थियो। अब हामीले लोछार मनाउँछौँ, अब त्यो नेपाली मेला हुन्छ त्यहाँ, हामीले हाम्रो तामाङको कला संस्कृति झल्काउने स्टलहरू राख्छौँ हामी त्यहाँ, सबै अब हाम्रो अब नाच्ने नृत्यदेखि सबै देखाउँछौँ। त्यसपछि बुद्ध जयन्ती हुन्छ, हामीले छुट्टै हाम्रो पूजा गर्छ, हाम्रो लामा लामा गुरु हुनुहुन्छ त्यहाँ, हामीले पूजाआजा गर्छौँ त्यहाँबाट। त्यसरी नै वर्षमा 3-4वटा प्रोग्राम चाहिँ हामीले गरिरहेको हुन्छ त्यहाँ।
अब तपाईँले अघि नै भन्नुभयो तपाईँ अब नेपालमा होइन अब क्यालेन्डर लेख्नु भएको छ नेपाल फर्किने भनेर होइन,
हो हो।
तपाईँ एक्लै फर्किने प्लान हो कि परिवार अथवा छोराछोरीले पनि यता ल्याउने प्लान के हो त्यो? खास त्यो क्यालेन्डरमा चाहिँ को को राख्नु भएको छ?
मेरो अहिलेसम्मको प्लान सबै फर्काउने, मेरो छोरालाई मैले त्यहाँको ज्ञान सिप सबै सिकाउने हो मेरो अहिलेसम्मको। अब ऊ ठुलो भएपछि उसले के गर्छ मलाई थाहा छैन। मैले उसलाई देश फर्काउनुपर्छ भनेर मैले उसलाई कहिले पनि डे केयर राखेन, मैले मेरै घरमा राखेर जसरी पनि मेरो दाइ भाउजू हुनुहुन्छ, टाइम म्यानेजर हामीले बच्चालाई घरमै राख्यो, किनकि डे केयर राखेपछि त्यहाँको कल्चर अर्कै हुन्छ, सब बच्चाहरू न अर्कै सिक्ने हो कि भनेर हामीले कहिले डे केयरमा राखेन बच्चालाई पनि, किनकि मेरै संस्कृति, किनकि म यसलाई फर्काउनु छ। हामी घरमा पनि तामाङ बोल्छौँ, हामी घरमा पनि नेपाली बोल्छौँ,
भाषा तामाङ पनि बोल्छ बच्चाहरूले अहिले?
भाषा बच्चाले त्यति बोल्दैन, अलिअलि बुझ्छ, हामी चाहिँ प्रायः तामाङ नै बोल्छौँ। अनि मेरो प्लान थियो कि यहाँ पढाउने र मेरो बच्चालाई देश फर्काउने भन्ने अहिलेसम्म मेरो मनमा छ।
धेरै खुसी लाग्यो तपाईँ एक महिना लागि आउनु भएको छ नेपालमा होइन, तपाईँ एकदम बिजी हुनुहुन्छ मलाई थाहा छ, मैले प्लिज मलाई टाइम दिनु भनेर होइन, त्यो मैले भने पनि तपाईँले टाइम दिनुभयो। तैपनि अब हामी त एउटा फेरि अब टिममा पनि छौँ त, मेन्दला फुले फाउन्डेसनको एउटा संयोजकको नाताले पनि तपाईँलाई मैले इन्टरभ्यू लिनु पनि थियो होइन, तपाईँसँग किन धेरै अनुभव छ, विदेशी अनुभव छ, स्वदेशको अनुभव छ, राजनीति अनुभव छ, सबै अनुभव छ तपाईँसँग। उमेर त्यति नभए पनि अनुभव चाहिँ तपाईँ ठुलो बटुल्नु भएको छ कि मलाई थाहा छ कि हामी एकै ठाउँ भए पनि होइन, एउटै धाराको पानी खाए पनि हामी अलिकति जेनेरेसन फरक भएर हामी चाहिँ छिटै बाहिर निस्क्यौँ, तपाईँहरू भर्खर सुरु गर्नुभएको छ, हामी चाहिँ गएर पनि फर्केर आइसकेको अवस्था हो नि त होइन।
उदाहरण तपाईँ छ नि यहाँ होइन, तपाईँ त्यत्रो अब हामीले सम्झेको थिएन तपाईँ विदेशबाट विदेश जानुहुँदा फर्केर आएपछि त हामीले अहिले तपाईँलाई नचिन्ने नसम्झिने को छ नि, फर्क्यो एउटा उदाहरण तपाईँ पनि हो नि यो ठाउँमा।
म त हो किनभने अब हो त्यो, किनभने म पनि अब 16 वर्षको उमेरमा गएको, 16-17 लाग्दै थियो म, 17 वर्षको उमेरमा गएको होइन।
हो।
त्यो जाँदाखेरि चाहिँ अब तपाईँले विकासको कुरा गर्थ्यो, तपाईँले भने जस्तै मलाई पनि एक्सपिरियन्स मेरो पनि छ क्या। फ्रेङ्कफर्टमा म जाँदाखेरि होइन, फ्रेङ्कफर्ट जाँदाखेरि त्यो मैले ठुल्ठुलो बिल्डिङ देख्थेँ, म आफै अचम्म लाग्थेँ कि। अनि त्यहाँ बस्दा बस्दै लगभग 10 वर्ष पछाडि म फेरि नेपाल आएँ। आएर फेरि नेपालमा अलिकति बस्न थालेपछि जब म फर्केँ होइन, 1-2 वर्षमा त्यो नयाँ बिल्डिङ बनिसक्यो क्या, त्योभन्दा अर्को अर्को त्योभन्दा एक्स्ट्रा होइन एडभान्स होइन बिल्डिङहरू बनाउन थालेपछि त्यो विकासको जुन उनीहरूको क्रम छ नि एकदम तीव्र गतिमा लागिरहेछ क्या। खैर हामी पनि विश्वास गरौँ, हाम्रो देशमा पनि छ, अहिले नयाँ सरकार आएको छ होइन, जनताको सरकार आएको छ, पोजिटिभली सबै कुरा लिनुपर्छ। मलाई जहाँसम्म लाग्छ अब हाम्रो देशमा पनि ढोका खोलेको छ। अब यो ढोकाले सिङ्गो नेपाली र विशेष गरेर स्वदेशमा भन्दा पनि विदेशमा रहने तपाईँहरू जस्तो एउटा दक्ष हुनुहुन्छ नि, सिप दक्ष भएको होइन, विभिन्न किसिमको व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो देशमा फर्किन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो जनताको सरकारले होइन राम्रो ढोका खोलेर चाहिँ उहाँहरूलाई फिर्ता ल्याउने छ भन्ने विश्वास लिँदै प्लिज प्लिज प्लिज।
अब एउटा कुरा गर्छु, एउटा कुरा के लाग्छ भने मामा होइन, अब विदेश गयो, नेपाली हो, विदेश जान्छु, विदेश अब धेरै मान्छेहरूसँग भेटघाट हुन्छ। अब म होटेल लाइनमा काम गर्छु, गेस्टहरूसँग कुरा हुन्छ, संसारको मान्छेहरू भेटिन्छ, कुरा गर्दा उनीहरूले शेर्पा भन्ने पनि सुनेको हुन्छ, सगरमाथा भनेको पनि सुनेको हुन्छ, नेपाल भन्ने सुनेको हुँदैन कि। यही श्रीलङ्कामा म दुबईमा काम श्रीलङ्काको साथीहरू थियो, उनीहरू बुद्धिस्ट थियो, उनीहरूले पनि बुद्ध चाहिँ इन्डियाकै भन्थ्यो क्या। भनेपछि हाम्रो देशको मार्केटिङ हेर्नु त कुन अवस्थामा छ।
दुःख लाग्दो कुरा त्यही हो, किनभने मैले पनि धेरै साथीहरू भेटेको छु होइन, होइन जर्मन भाषाबाट भन्छ कि होइन तिमी कहाँबाट आएको भन्छ, अनि म नेपालबाट, नेपाल भन्ने कहाँ हो भन्छ क्या होइन, कोही ट्रेकिङ गएकोले त थाहा छ तपाईँलाई भने जस्तै। खैर किनभने हाम्रो देश यति सुन्दर छ, यति सबै कुरा होइन प्राकृतिकले दिएको सौन्दर्य देश छ, विश्वको सबैभन्दा ठुलो होइन सबैभन्दा ठुलो सगरमाथा हाम्रै शिरमा छ। गौतम बुद्ध जस्तो एउटा होइन एउटा ज्ञान प्राप्त एउटा गौतम बुद्ध जन्मेको देश नेपाल छ। अवश्य नै खैर भनौँ न ढोका खोल्या छ, हामी सबै भनौँ न म जस्तै गरेर भनौँ न, म जस्तै त के भन्नु, अब सबैजना भनौँ न नेपाल फर्केर आफ्नो देशमा केही गर्ने वातावरण बन्छ भन्ने आशा लिएको छु।
अब एउटा कुरो के छ भने अब हाम्रो नयाँ पार्टीहरू दुनियाँ आइरहेको छ होइन। एउटा हामी होटलमा काम गर्दै गर्दा एउटा हाम्रो ठुलो बोस कि भन्थ्यो कि होइन, उसले चेन्ज गर्न खोजेको सबै कुरा होइन। उसले भन्थ्यो कि अब कोही पुरानो मान्छेले त मन पर्दैन थियो नि त चेन्ज गरेको त होइन, सधैँ त्यही गरिराख्ने बानीमा। अनि उसले भन्थ्यो कि मैले कहिल्यै बिर्सेन कि people don't like the change but people accept the change भन्थ्यो कि मान्छेलाई परिवर्तन मन पर्दैन तर मान्छेले परिवर्तन एक्सेप्ट गर्छ भन्थ्यो कि।
हो नि।
अब यो विभिन्न यो पार्टीहरूमा लाग्ने साथीहरूले के भन्छु भने तपाईँहरूलाई परिवर्तन मन पर्दैन होला, तर जुन दिन परिवर्तन हुँदै आउँछ त्यो सबैले एक्सेप्ट गर्छ, एक्सेप्ट गर्दै आएको छ र एक्सेप्ट हुँदै जानेछ भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँ आइदिनु भयो, तपाईँको व्यस्त समय मैले लिएँ होइन। खैर हामी फेरि तपाईँ जानुभन्दा अगाडि एकताल बसेर हामी अफिसियल पनि कुरा गर्नु पनि बाँकी छ, गरौँला। मैले अस्ति पनि भनेको छु तपाईँको अन्तिम समयसम्म होइन, अन्तिम टाइम लिउँला एकताल फेरि। ल तपाईँलाई अब हामी तामाङहरूको मेनिङ भन्छ होइन, मेनिङ विजयदशमीको मङ्गलमय शुभकामना, शुभ दीपावली, छठ सबैको तपाईँलाई, अनि आउँदै गरेको लोसारको पनि तपाईँलाई फेरि शुभकामना।
हो, तपाईँलाई पनि शुभकामना। तपाईँले सम्झिनुभयो, अब यहाँसम्म आयो मैले घुमेको, मैले देखेको ठाउँहरूको, मैले भोगेकोहरू धेरै थोरै कुराहरू राख्न पायो। तपाईँले यहाँसम्म मलाई अब यो प्लेटफर्मसम्म ल्याउनु भयो, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद। अनि ह्याप्पी दसैँ, ह्याप्पी मेनिङ आस्याङ।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi tiba.
Sharlo